ल नमस्कार।
नमस्कार।
यहाँ आज हाम्रो त्रिफला राष्ट्रिय पुस्तकालयको सङ्ग्रहालयमा दुईजना हाम्रो चाहिँ नि अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ। उहाँहरू चाहिँ यहाँ प्रथम पटक चाहिँ आज पदार्पण गर्नुभएको छ। उहाँहरूलाई म विशेष स्वागत गर्न चाहन्छु। उहाँहरूकै श्रीमुखबाट उहाँहरूको परिचय लिन चाहन्छु। अब हाम्रो यहाँ आजको दिनमा उहाँहरू यहाँ आउनुभयो, यो पुस्तकालयसँग सम्बन्धित व्यक्तित्व हुनुहुँदो रहेछ, लेखक हुनुहुँदो रहेछ, स्रष्टा हुनुहुँदो रहेछ, वस्तु पुस्तकालयलाई चाहिँ अत्यन्त स्नेह गर्ने व्यक्तित्व सदम्पति आउनु भएको छ र विशेष गरिकन उहाँको स्वागत गर्दै हजुरको परिचय पाऊँ हजुर। ल
मेरो नाम शिवप्रसाद नेउपाने। म सिक्किम गान्तोकबाट हो र म रुम्तेक राउटेमा मेरो बसाइ छ।
हजुर।
र म यसरी पुस्तकहरू केही लेख्छु, तर विशेष म कविताहरूमा विशेष लेख्ने गर्छु, छन्द कविताहरू र स्वच्छन्द कविताहरू पनि लेख्ने गर्छु। र मैले विगत वर्षमा 2022मा मैले कोठेबारी नामक एउटा पुस्तक प्रकाशन गरेको थिएँ, जो गान्तोकमा त्यो चाहिँ नि विमोचन भयो र त्यो पहिलो मेरो कृति नै थियो।
ए हजुर
मैले त्यसकारण त्यसलाई चाहिँ नि वितरण गरिसकेँ भनौँ। र यसरी लेख्न मन परेको र अथवा साहित्य कार्यक्रममा धेरै आफूलाई रुचि भएको कारणले गर्दा यी साहित्यिक संस्थानहरूमा घुम्ने डुल्ने चाहिँ म गर्छु, अथवा नगरे पनि, र स्रष्टाहरूसँग भेटघाट गर्ने मेरो उद्देश्य हो।
हजुर, उद्देश्य हो। हजुर कुन कुन छन्दमा लेख्नुहुन्छ हजुरले?
म प्राय प्राय सार्वजनिक छन्द, तपाईँको यो कोटक छन्दहरू अथवा यो कतिवटा तपाईँको यो छन्द 8-10वटा छन्दमा म लेख्ने गर्छु।
8-10 वटामा।
8-10वटा छन्दमा प्रायः लेख्ने गर्छु।
केही हजुरले छन्दमा लेखेको कुनै छोटो एक ल र एक दुई हरफ पनि भन्नलाई कण्ठस्थ पारेर लुकाइराखेको कतै दिमागमा छ भने हजुर यसलाई बताउन सकिन्छ कि?
अहिले त म यसरी म अलिकति उपचारको क्रममा आएको मान्छे, म तपाईँलाई कुनै बेला मेरो पुस्तक उपलब्ध गराउने पक्षमा छु।
हजुर। अनि पुस्तक त दिनु परिहाल्यो नि हजुरले, अब यति भनेपछि त हजुरको चाहियो।
हजुर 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 हजुर
अब सबैभन्दा कडा छन्दमा मजाले लेख्ने मान्छे चाहिँ हाम्रो चक्रपाणी भट्टराई हो।
हजुर उहाँसँग
चक्रपाणी भट्टराईजीसँग 20 वर्ष अघिदेखिको हाम्रो परिचय छ।
हजुर
फलारी बा भनेर भन्छन् मलाई, र उहाँले पनि यो पुस्तकालयको धेरै पक्षमा आबद्ध दर्ता हुनुहुन्छ।
हजुर हजुर
अब टिकाजीले उहाँलाई यहाँ ल्याउनु भएको हो।
हजुर
तर पनि छन्दमा लेख्ने सिक्किममा अलि थोरै नै व्यक्तित्वहरू हुनुहुन्छ है, मैले जानेसम्म यो छन्दमा लेख्ने चाहिँ कमै हुनुहुन्छ।
हजुर हजुर हजुर। र म हजुर मेरो अलिकति एउटा कविताहरू छन् यहाँ, म यहाँलाई
अरू गजल लेख्छन्। हजुर, त्यहाँ रहेछ भने त्यहीँबाट भए पनि
म यहाँबाट हजुरलाई अलिकति सुनाउन चाहन्छु।
हजुर राम्रो, धेरै राम्रो है हजुर। त्यसरी चाहिँ आइसकेपछि यहाँ त छ्याप्पै पो कविलाई त च्यापै समाउनु ठाउँ पो त हजुर त भगवान्को रूपमा मान्छौँ क्या।
तर यो नेटले मलाई तर यहाँ तपाईँको यो प्रविधिले साथ दिइरहेको छैन, साथै पनि मेरो यहाँ इन्टरनेट
त अहिले पछाडि देखेको होला नि त।
थुप्रै जति पनि म लेख्छु यसैमा लेख्ने गर्छु।
ए हो,
सबै कविता मेरा यसमा छन्, छन्द कविताहरू अहिले भन्नुपर्दा, तर मलाई प्राविधिकले साथ दिएन।
मोबाइलबाटै छन्।
म
हुन्छ, ल ठिकै छ त्यो भने म अहिले त्यहाँ तपाईँलाई हालिदिउँला अनि गरौँला।
हजुर
अब यहाँ अहिले देखिरहनु भएको छ हाम्रो त्रिफला राष्ट्रिय पुस्तकालयमा अहिले पुस्तकको जो सङ्ग्रहालय छ, यहाँ चाहिँ हजुरहरूले हेर्नु भएको छ विश्वका लेखक कवि साहित्यकारहरूले र नेउपाने सर सदम्पति यहाँ आउनुभयो। अब उहाँले छोटो उहाँको अवलोकन मैले गराउन गइरहेको छु यो पुस्तकालयमा र उहाँहरूलाई मैले दुईवटा पुस्तक प्रदान पनि गरिसकेको छु। उहाँहरू अब आगामी दिनहरूमा पुस्तक लिएर पनि आउनुहुन्छ र यहाँको संस्थामा पनि आबद्ध हुनुहुनेछ भन्ने कुरा टीका ढुङ्गेल रतनज्यूलाई निवेदन गर्न चाहन्छु। उहाँहरू आउनु भएको छ, उहाँलाई अब तपाईँले कसरी यहाँको परिचय दिनुहुन्छ, मैले चाहिँ यति मात्रै गराउन सकेँ। र
हाम्रो वैचारिक हजुर बोल्दै भए पनि हाम्रो सिर्जनात्मक वैचारिक मञ्च भन्ने एउटा संस्था छ, साहित्यिक संस्था छ, जसको अब म अध्यक्ष पनि सायद मलाई नै राखेको छ अहिले हालमा, र त्यसको अध्यक्षता पनि मैले गरिराखेको छु।
हजुर, ए
र त्यसै हाम्रो संस्थालाई चाहिँ अलिक बढी बढाउ गरेर अलिकति प्रचार प्रसारमा पनि ल्याउँ, किन घरैभित्र मात्रै सम्हालेर राख्ने, त्यसलाई अलिकति बाहिर ल्याएर पनि गरौँ भन्ने उद्देश्यले हामीले केही पुस्तकहरू यहाँ ल्याएर विमोचन गर्ने विचार राखेका छौँ।
हजुर
अब आउँदा समयमा यो पक्कै हामीले सायद पुरा गर्छौँ होला।
हजुर, यसो गरौँ न, तयारी भएका पुस्तकहरू सरस्वती पूजाको सन्दर्भमा हामीले चाहिँ नि गर्नुपर्नेछ र त्यति बेर हामी केही पुस्तकहरूलाई गर्छौँ।
हजुर हजुर हजुर
म अब सभा हल पनि अहिले हजुरहरूलाई म अवलोकन गराउँदैछु।
हजुर
अहिले यहाँ एक पत्र, दुई पत्र, तिन पत्र पुस्तकको सङ्ग्रहालय दराज दराज भरिभरि भरे भराउ छन्। लाइब्रेरी नै दिनेहरू धेरैजना हुनुहुन्छ र पुस्तकहरू अत्यधिक मात्रामा उपस्थिति हुने जस्तो पूर्वी नेपालको पुस्तकालय भनेको त्रिफला नै हो। त्रिफला भनेर यसलाई चिनिन्छ।
हजुर हजुर।
अहिले यति नै मैले भने।
हजुर मलाई खेद भइराखेको छ। म यहाँ तपाईँहरूलाई धेरै मेरो छन्द कवितालाई सुनाउने मेरो विचार थियो, तर मलाई प्राविधिकले साथ दिएन।
हजुर हजुर, होइन ठिकै छ, हुन्छ, ल हजुर ल।
यो सबै अफलाइन भएकोले गर्दाखेरि र पनि।